Good morning, dear students. You are welcome to my channel. Para विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ तपाईँहरूलाई आजको विशेष क्लासमा। So today we are going to talk about a new lesson, that is Death is a Fiction. आज हामी एउटा नयाँ लेसन, नयाँ एउटा टपिक कुरा गर्दैछौँ, यसको बारेमा पढ्दैछौँ। Death is a Fiction, so written by Sadhguru. So this is an excerpt from a book written by Sadhguru. So this is a part, an excerpt, a piece everywhere. The title of this writing is Death is a Fiction. So fiction, death is not a fact. Death is, okay, not truth. So fiction, death is a story. Death is, the title भन्छ death भनेको एउटा सत्य कुरा होइन, fiction हो। Fiction is something that is made, that is imaginative, होइन। So death is not a fact. जुन मृत्यु भन्छौँ नि, त्यो चाहिँ फ्याक्ट होइन क्या, त्यो मान्छेले बनाएको एउटा कल्पना गरेको कुरा मात्रै हो भन्ने चाहिँ यो टाइटल छ। Now let me read out the lines. कि did you ever see somebody who actually died and came back? होइन, did you ever see somebody who actually died and came back? कहिले तपाईँले कोही मान्छेहरू मरेको र फेरि पछि आएको देख्नुभएको छ त? No, that's impossible, होइन। There may be a near death experience. हुनसक्छ नजिकै म धन्न धन्न मरेको भन्ने नियर डेथ एक्सपिरियन्स, डेथको नजिकै भएको, डेथ हुन हुन लागेको अनुभव पनि हुनसक्छ मान्छेमा। Near is not good enough. साँच्चै नियर भनेको पनि यो चाहिँ अझै that's not correct, होइन, त्यो पनि मिल्दैन। Because near, कुनै पनि कुरा नियर हुनु, नजिकै हुनु भए धन्नै धन्नै अलमोस्ट नियर भन्ने पनि एक्चुअली हुँदैन त्यो, किनकि near water is not as good enough as water, isn't it भनेको छ राइटरले। नियर वाटर, पानीको नजिकै हुनु भनेको पानीमै पो हुनु त होइन, होइन, पानीको एक्सपिरियन्स गर्नु त होइन। पानीको नजिकै छु भनेको पानी छुनु त होइन, पानीको फिलिङ गर्नु त होइन। त्यसको नियर डेथ भनेको डेथको फिलिङ गर्नु होइन, डेथको एक्सपिरियन्स गर्नु होइन। सो नियर डेथ एक्सपिरियन्स भनेको डेथको बारेमा केही पनि नजान्नु हो। So some people have nearly died, that's not good enough. र कोही कोही मान्छेले भन्छन् धन्नै धन्नै होइन मान्छे मरिएन, some people have nearly died, धन्नै धन्नै नजिक नजिक मृत्युको नजिक नजिक पुगेको भन्ने छ नि, त्यो भन्ने चाहिँ कुरा छ, त्यो चाहिँ that's not good enough. त्यो आफैमा गुड छैन, त्यो आफैमा होइन सत्य होइन, त्यो आफैमा होइन भरपर्दो हुँदैन, त्यसको एक्सपिरियन्स हुँदैन। So you have not experience it. So nobody has experience life, sorry death. Nobody has experience death. कसैलाई पनि डेथको अनुभव छैन। Near death doesn't mean death. जसरी नियर वाटरको मिनिङ पानी र पानीको एक्सपिरियन्स गर्नु होइन। नियर वाटर भनेको अर्थ पानीको कस्तो छ पानी भनेर पानीको फिलिङ हुँदैन नियर वाटरको ठाउँमा, वाटरमै हुनुपर्छ भने चाहिँ डेथ धन्नै धन्नै होइन। To when we are very very sick होइन, when we are in emergency room or ICU, even we don't have the experience of death के भन्ने कुरा यसले गर्छ। So you haven't experienced it, you have not seen it. न त हामीले डेथ कसैले तपाईँले देख्नुभएको छ, न त अनुभव गर्नुभएको छ। Nor have you had first hand information from anybody. न कसैबाट तपाईँले फर्स्ट ह्यान्ड इन्फर्मेसन भनेको रियल इन्फर्मेसन होइन, एकदमै सत्य इन्फर्मेसन, फर्स्ट ह्यान्ड जुन राइट एक्सपिरियन्स होइन, राइट इन्फर्मेसन, सही जानकारी पाउनुभएको छ। All these things are होइन इम्पोसिबल। डेथ नजिकै हुनु, डेथको अनुभव पनि कसैले गरेको छैन, डेथ पनि कसैले देखेको छैन, न त डेथको बारेमा एकदमै होइन first hand real practical information कसैले पाएको पनि छैन। So from where did you get this idea that that is something called as death? त्यसो भए हामीले डेथ डेथ भन्छौँ नि, त्यो चाहिँ आइडिया कहाँबाट आयो त? कसले भन्यो त हामीलाई डेथ छ भनेर होइन? Nobody has seen, nobody has experienced, nobody has got the practical information about it. So how And where, how was it taken, how was होइन it got, or who, from where do we get this information? यो कसरी आयो त्यो idea? Death is a fiction created by, so the writer गुरुले, सद्गुरुले भन्नुहुन्छ यहाँनिर, death is a fiction created by ignorant people. यसो डेथ डेथ भनेर मृत्यु मृत्यु यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्नु भनेको सबै फिक्सन हो एउटा, that's not truth, यो सत्य होइन। जस्तो मेड अप स्टोरी, यो एउटा बनाएको कथा हो यस्तो। डेथ is a story हो, डेथ is an imaginative एउटा डिस्क्रिप्सन हो, इमेजिनेटिभ एकाउन्ट हो होइन, एउटा काल्पनिक विवरण हो, क्रिएटेड बाई इग्नोरेन्ट पिपल। यस्तै नबुझेका मान्छेहरूले, इग्नोरेन्ट पिपलहरूले, अननोन नजानेको नबुझेका मान्छेहरूले बनाएको एउटा सिर्जना गरेको, रचना गरेको एउटा फिक्सन हो, स्टोरी हो। Death is the creation of people who live their lives in total unawareness. त्यस्ता मान्छेहरू जुन टोटल्ली पूर्ण रूपमा अनअवेर भएको होइन, सचेत नभएको, जानकारी नभएका मान्छेहरू, टोटल अनअवेरनेसमा जो मान्छेहरू कम्प्लिटली होइन अवेर नभएका, सचेत नभएका मान्छेहरूले सिर्जना गरेको एउटा क्रिएसन हो डेथ, एउटा रचना हो भनौँ, एउटा कल्पना मात्रै हो डेथ भनेको, त्यस्तो डेथ भन्ने छैन भनेर राइटरले जस्टिफाई गर्नुहुन्छ। That is one life, life मात्रै छ, life and life alone, moving from one dimension to another, another dimension to another. यस कारणले डेथ भन्ने चाहिँ छैन। The writer Sadhguru here, he justifies that, he claims that होइन, that is only life, जीवन मात्रै छ, लाइफ एन्ड लाइफ अलोन, जीवन जीवन मात्रै छ, एक्लो जीवन छ। From moving from one dimension to another, एक डाइमेन्सनबाट, एउटा एस्पेक्टबाट, एउटा आयामबाट अर्को आयाममा गइ जान्छ life. Another dimension to another, अर्कोबाट अर्कोमा पुग्छ लाइफ होइन। चाइल्डहुडबाट चाहिँ एडल्टहुडमा पुग्छ, चाइल्डहुडबाट होइन यसरी टिनेजरमा पुग्छ, अनि एडल्टहुडमा पुग्छ, अनि ओल्ड एजमा पुग्छ। सो आफ्टर that होइन समथिङ अर्को स्टेजमा पुग्ला। So that is only life and life, that is no such thing as death भनेर राइटरले भन्नुहुन्छ। See, what you call is life right now, the process of life. जुन तपाईँ हामीले लाइफ भन्छौँ नि अहिले, त्यो चाहिँ प्रोसेस अफ लाइफ, लाइफको एउटा प्रक्रिया हो। You can also refer to it as death, death पनि भन्न सकिन्छ त्यसलाई। लाइफको प्रोसेस हो एउटा होइन, लाइफको एउटा प्रोसेस हो। हामीले लाइफ भनेका छौँ, त्यो एउटा हाम्रो एउटा प्रोसेस अफ लिभिङ छ, जसलाई हामीले डेथ पनि भन्न सक्छौँ। Life and death, they are the same according to the writer. You can say I am living right now, or you can say I am dying right now. है, फिलोसफर, दार्शनिक खालको छ यो भनाइ, अलिकति यो होइन डिप खालको थिङ्किङ हुनुपर्छ। You can say I am living right now, हामीले भन्न सक्छौँ हामी अहिले बाँचिरहेका छौँ अहिले। Or you can say I am dying right now, कि तपाईँले भन्न सक्नुहुन्छ म बाँचिरहेको छु अथवा मरिरहेको छु, एउटै कुरा हो होइन। We don't know that is death, we don't know that is life, the same thing is होइन, प्रोसेस अफ लाइफ हो, one dimension to another dimension हो। त्यस कारणले म बाँचिरहेको छु अथवा म मरिरहेको छु भन्ने एउटै कुरा हो होइन, त्यसमा कुनै डिफरेन्स छैन। Actually from the day you are born, you are also slowly dying. Actually वास्तवमा भन्यो भने from the day you are born, जुन दिनबाट तपाईँ जन्मनुभयो नि, you are slowly dying. त्यसपछि हाम्रो लाइफ होइन, हामी मर्दैछौँ अथवा हामी जिउँदैछौँ अथवा मर्दैछौँ, हामी बाँचिरहेका छौँ, हाम्रो जीवन स्टेज लाइफ प्रोसेस अगाडि गरिरहेको छ अथवा हामी मरिरहेका छौँ, एउटै कुरा हो भनेर राइटरले भन्छन्। One day the process will be complete, one day the process will be complete. यो चाहिँ अहिले प्रोसेस हो क्या। When people are born then the process starts. त्यो लाइफ प्रोसेस हो भनौँ अथवा डेथ प्रोसेस हो। त्यो लाइफ मान्न पनि सकिन्छ, डेथ मान्न पनि सकिन्छ, आखिर एउटा प्रोसेस छ है। त्यस कारणले डेथ हुनु भनेको पनि के हो, एक प्रोसेस सिद्धिनु हो। Right now it is on the way होइन, अहिले पनि यो वेमा छ। हामी we are living means we are dying होइन। लिभिङ हुनु भनेकै के हो, मर्नु हो, एक दिन डेथमै पुग्नु हो। You may be thinking you are going many places, तपाईँले सोच्नुभएको होला you are going many places, you are doing many things होइन, धेरै कोही ठाउँ जाँदै हुनुहुन्छ, धेरै ठाउँ घुम्दै हुनुहुन्छ, धेरै कुराहरू गर्दै हुनुहुन्छ कामहरू। But as far as your body is concern, यो सबै हाम्रो बडीले गर्ने कुरा हो।
विदाउट अ मोमेन्ट्स डिस्ट्र्याक्सन, कुनै अवरोध बिना नै, कुनै क्षण बिना नै हाम्रो शरीरले काम गरेको होला, विभिन्न क्रियाकलापहरू गरेका होला। It is going straight to the grave. जे गर्नुहोस् आखिर त्यो लाइफ सिद्धिँदैछ अथवा एउटा प्रोसेस अफ डेथ हो, त्यो प्रोसेस अफ लाइफ हो वा प्रोसेस अफ डेथ हो। हामी त्यो सबै काम गरेको भनेको यो स्ट्रेट टु ग्रेभ, हामी ग्रेभमा जाँदैछौँ, चाहे होइन आज भोलि। अल our activities are केही oriented to the grave, to death, to the completion of a process. Nowhere else, isn't it so? राइटरले सोध्नुहुन्छ, होइन त, त्यही त हो, यथार्थ कुरो त्यही हो। So is death okay or not okay? Death ठिक हो त, मृत्यु करेक्ट हो, ओके छ, ओके छ अर not okay, के छ त? Even these kind of questions which are coming up are silly. जस्ता क्वेसनहरू छन्, death is good or not, death राम्रो हो कि नराम्रो, पवित्र हो कि अपवित्र हो, even these kind of question, यस्ता क्वेसन पनि के छन् जुन सिल्ली क्वेसन हुन्, they are not होइन good question, they are silly question, सबै मूर्खाएका क्वेसन हुन्। Because whether you say it is okay or not okay, anyway will die, होइन, मृत्यु हुनुपर्छ अथवा नहुनु छ, मृत्यु छिटो हुनुपर्छ अथवा ढिलो हुनुपर्छ, जे जति भने पनि यी क्वेसनहरू कुनै औचित्य छैन, किनकि डेथ त हुन्छ नै एक दिन, we certainly होइन will surely die. त्यस कारणले यी सबै क्वेसनको कुनै अर्थ छैन भन्छ राइटरले यहाँनिर, सद्गुरुले। Every moment you are playing between life and death and life and death. हरेक क्षणमा हामी लाइफ र डेथको मोमेन्टमा छौँ क्या। In time death is following us every time, all the time. Life and डेथको प्रोसेसमा हामी हिँडिरहेका छौँ। Actually it is so, त्यही नै हो। This inhalation and exhalation, inhalation भनेको सास तान्ने काम, एक्सहेलेसन भनेको सास फाल्ने काम, रेस्पिरेसन भएको छ हाम्रो। So you inhaled, life be happen. जब हामी सास फेऱ्यौँ नि त्यो जीवन भयो हाम्रो, जियौँ हामी। You exhaled and didn't inhale again, death happen. जब हामी सास फाल्यौँ अनि फेरि तान्न सकेनौँ भने त्यो डेथ भयो होइन। इजन्ट it? यही नै हो सत्य कुरा। सो इन्हेलेसन भनेको लाइफ हो, जिउनु हो, एक्सहेलेसन भनेको डेथ हो। यसरी डेथ फर लाइफ एकदमै they are on the way, they are together, they are होइन टुगेदर, सँगसँगै छन्। You exhale and if you do not take it in the next inhalation, it dislodges you from the body. जब सास फेर्छौ, फेर्नुहुन्छ, तपाईँले फेर्नुहुन्छ, if you do not take in the next inhalation, अर्को पटक लिनु भएन भने it dislodges you from the body, तपाईँलाई बडीबाट यसले हटाउँछ, लाइफ सिद्धिन्छ। सो फ्रेजाइल छ, यति कमजोर छ नि, so fragile, isn't it so? हो वा छैन त? एकदमै फ्रेजाइल छ, विक छ, लाइफ एकदमै विक छ, यो प्रोसेस एकदमै विक छ, एकदमै कमजोर छ, एकदमै फ्रेजाइल छ। Something so fragile, something so weak, सजिलै नष्ट हुने खालको fragile, the basis of your existence here. हाम्रो जीवनको अस्तित्व भनेको यति फ्रेजाइल छ कि, यति कमजोर छ कि जुनसुकै बेला पनि टुट्न सक्छ। Because रेस्पिरेसनमा, इनहेलेसन र एक्सहेलेसनमा लाइफ अगाडि बढेको छ। Death is walking with you every step. डेथले हामीलाई हरेक क्षणमा हामी पछि पछि हिँडेको छ। Death it is so close all the time, यति नजिकै छ कि कुनै बेलामा मर्छ मान्छे भन्ने कुरा that is no any guarantee छैन। That is nothing wrong with death. वास्तवमा डेथसँग कुनै, डेथमा कुनै समस्या छैन, कुनै मिस्टेक हुँदैन छैन कि कुनै कमजोरी छैन। Death, that is nothing wrong with death होइन, केही डेथ हुनुमा, मृत्यु हुनुमा कुनै त्यस्तो खालको मिस्टेक छैन होइन, त्यस्तो कुनै खालको रङ छैन। यो त हुन्छ नै, it has to happen होइन, यो हुनै पर्छ। डेथ that is certain छ, युनिभर्सल हो, डेथ is universal process हो। So that is nothing wrong with death, that is nothing mistake with death. कोही मान्छे छिटो मर्छ, कोही मान्छे ढिलो मर्छ, कोही कसै एक्सिडेन्टबाट मर्छ, सबै डेथ हुनै छ भने त्यस कारण डेथ यसरी भयो भनेर कुनै कम्प्लेन गर्नुको औचित्य छैन भन्नुहुन्छ राइटरले। Only because that is death होइन, द्याट छ र त that is life, जीवन छ, डेथ छ र त जीवनको अस्तित्व छ, डेथ छ र त जीवनको इम्पोर्टेन्ट छ भनेर राइटरले भन्नुहुन्छ। You need to understand that the moment you are born, हामीले बुझ्नुपर्ने कुरा छ भने के छ भने you need to understand that, तपाईँले के कुरा बुझ्न आवश्यक छ भने that the moment you are born, जुन क्षण तपाईँ हामी जन्मिनु नि, जन्मियो, you have a death sentence upon you. जुन क्षणमा तपाईँ जन्मिनु भयो त्यही क्षणमा तपाईँलाई मृत्युदण्डको सजाय सुनाइएको छ। तपाईँलाई त्यही क्षणबाट तपाईँले मृत्युदण्ड पाउनुभएको छ कि मृत्यु हुन्छ नै ढिलो चाँडो होइन, मृत्यु हुन्छ नै। त्यस कारणले ढिलो भयो, चाँडो होस्, विभिन्न तरिकाले कारणले होस्, मान्छे मर्छ। यो सबै के हो? अलरेडी फिक्स्ड हो, अलरेडी प्रिडिस्टाइन्ड हो भनेको छ राइटरले। When, where and how is the only question, but you are on death row. कहिले होला, कहाँ होला, कसरी होला भन्ने एउटा क्वेसन मात्रै हुन्, but you are on death row. तपाईँ हामी डेथको यात्रामा छौँ, डेथको होइन बोटमा छौँ, डेथको हामी होइन एउटा सेलमा छौँ भनौँ न, डेथको जर्नीमा छौँ। आखिर डेथ हुन्छ नै। यो डेथ is confirm, death त कन्फर्म छ होइन, डेथ कन्फर्म छ, ओके कन्फर्म छ डेथ त, इजन्ट it? छैन त, कन्फर्मै छ। We do not know whether you will get educated or not. We don't know whether you will get married or not. We don't know whether you will know joy or not. We don't know whether you will know misery or not. होइन, तपाईँले we don't know, हामीलाई केही थाहा छैन कि तपाईँ एजुकेटेड हुनुहोस् नहुनुहोस्, तपाईँले विवाह गर्नुहोस् नगर्नुहोस्। We don't know whether you will know joy or not. तपाईँ खुसी हुनुहोस् नहुनुहोस्, खुसी थाहा पाउनुहोस् नथाहा पाउनुहोस्। We don't know whether you will know misery or not. तपाईँले दुःख पीडा थाहा होस् नहोस्। But we know one day you will die. एउटा कुरा थाहा छ कि हामीलाई, त्यो के हो, डेथ हुन्छ भने थाहा छ। अरू कुरा थाहा छैन। We don't know you are educated not. कसैले कसैलाई एजुकेटेड छ छैन थाहा पाउँदैन, कसैले कसैलाई म्यारिड हो या म्यारिड छैन थाहा पाउँदैन, कसैले कसैलाई धनी छ गरिब छ थाहा पाउँदैन, जोय छ खुसी छ या दुखी छ थाहा हुँदैन। कोही मान्छे होइन केही पनि थाहा हुन्न अर्को बारेमा। त एउटा कुरा थाहा हुन्छ, that is certain छ, त्यो के हो, one day you will die है, सुनर लेटर will die, ढिलो चाँडो मर्नै पर्छ। That one thing is guaranteed. एउटा मात्रै ग्यारेन्टी छ लाइफमा, त्यो के हो, death. Death is guaranteed, death is prefixed, this is predetermined भनेर राइटरले भन्नुहुन्छ। यहाँ लेख नेक्स्ट प्याराग्राफमा, this whole fear of death has come simply because you have no idea what it is. सबै डेथप्रतिको जुन डर छ नि मान्छेमा, the whole fear of death has come. यो डर, मृत्युप्रतिको मृत्युको डर भनेको मुख्य सिम्पली भन्दाखेरि you have no idea what it is, death के हो भन्ने बारेमै थाहा नभएर, what is death भन्ने थाहा छैन र हामी मृत्युसँग डराएका छौँ होइन। Nobody has experienced it, nobody has seen it, nobody knows about death, so people are frightened of death. So we have fear होइन, we have the fear of death, we fear death. जे कुरा देखिँदैन, जे कुरा अननोन छ, जे कुरा इन्भिजिबल छ, त्यही कुराको मान्छेलाई बढी डर लाग्छ। त्यस कारण डेथप्रतिको आइडिया नभएर डराएको मान्छे, कुनै पनि कुराको ज्ञान छ भने मान्छे डराउँदैन होइन। जब ज्ञान हुँदैन, जुन कुराहरू देखिँदैन त्यस्तो कुरा डराउँछ। यस कारणले डेथप्रति मान्छेको डर भनेकै डेथको कुरा नबुझेर भन्नुहुन्छ यहाँ राइटरले, लेखकले। You have formed ideas about everything. हामीले धेरै धेरै कुराको बारेमा आइडिया बनाएका छौँ, हामीलाई थाहा छ, जस्ट अबाउट एभ्रिथिङको बारेमा थाहा छ। But it doesn't matter what idea you have formed about life when you are confronted with the moment of death. धेरै कुरा जानिएको हुन्छ, धेरै कुराको हामीलाई ज्ञान हुन्छ, ओके, तर जब it doesn't matter what you have formed, जेसुकै बनायोस्, हामीलाई जति कुरा सिक्यो, जति कुरा जानियो, जति कुरा अनुभव गरियोस्, when you are confronted with moment of death, तब मृत्युको मुखमा, मृत्युको क्षणमा हामी कन्फ्रन्ट गरिन्छ, जब हामी इन्काउन्टर हुन्छ, जब हामी फेस गर्छौँ नि, you really don't know anything, अरू केही पनि कुरा थाहा पाउँदैन हामीले होइन, हामीले सबै कुरा गुम्छन्। That is one space of life which has remained uncorrupt by the human mind. कति इन्ट्रेस्टिङ छ है, जीवनको एउटा मात्रै स्पेस छ क्या, चाहिँ मान्छेले अहिलेसम्म करप्ट गर्न सकेको छैन, त्यसलाई बिगार्न सकेको छैन। ह्युमन माइन्डले, मान्छेको दिमागले, मान्छेले संसारमा सबै कुरा करप्ट गरिसक्यो, सबै कुरा बिगारिसक्यो, सबै कुरालाई दुरुपयोग गरिसक्यो, एब्युज गरिसक्यो, सबै कुरालाई ट्विस्टेड गरिसक्यो, सबै कुरा मान्छेले सिद्धाइसके, पोल्युट गरिसके होइन, मान्छेले नेचर पोल्युट गरिसके होइन, फ्रेन्डसिप, लभ होइन, हार्मोनी, युनिटी सबै कुरा बिगारिसके, कल्चर बिगारिसके, तर एउटा कुरा बिगार्न सकेको छैन, त्यो के हो? अहिलेसम्म प्योर भएको, अनकरप्टेड भएको भनेको के हो? डेथ हो। ह्युमन माइन्डले अहिलेसम्म डेथ एप्रोच गर्न सकेको छैन। ठुला ठुला साइन्टिफिक इन्भेन्सनहरू पनि गरिसके होइन, प्लानेटको बारेमा स्टडी गरिसके, स्पेसको बारेमा स्टडी गरिसके, धेरै कुरा मान्छेले आइडिया बनाइसके, तर डेथको बारेमा अहिलेसम्म कसैले पनि आइडिया बनाउन सकेको छैन। So it is अननोन छ अहिलेसम्म। ह्युमन माइन्डले यसलाई अहिलेसम्म एप्रोच गर्न सकेको छैन, ह्युमन माइन्डले यसलाई अहिलेसम्म बुझ्न सकेको छैन भनेर राइटरले भन्नुहुन्छ, गुरुले भन्नुहुन्छ। Everything else we have corrupted, isn't it? सबै कुरा हामीले करप्ट गरिसक्यौँ, सबै कुरा हामी मान्छेमा ह्युमन बिङ्सहरूले के गरे बिगारिसके सबै कुरा। Whatever was corrupt supposed, whatever was suppose, जे कुरा सपोज गरिन्थ्यो नि होइन त, टु बी स्याक्रिड, सत एकदमै होली, स्याक्रिड भनेको होली, पवित्र मान्ने कुराहरू, पवित्र मानिने कुराहरू जति कुरा छन् सबैले पवित्र मानेका, all these things are usually corrupted by the human mind. Human माइन्डले भनेको मानिसको मस्तिष्कले, मान्छेको क्रियाकलापले, मान्छेको होइन एउटा चेतनाले सबै कुरा बिगारिसके। Human minds have corrupted love, love जुन प्योर होइन एउटा प्रेम बिगारिसके, रिलेसनसिप पनि मान्छेले बिगारिसके, दुरुपयोग गरे, गडलाई शुद्ध मान्छेले विभिन्न होइन बिगारिसके, गडको बारेमा नयाँ विभिन्न खालको आइडियाहरू बनाइसके, relationship, love, divinity given God होइन, डिभिनिटी भनेको नि गड हो, देवत्व, सबैको बारेमा मान्छेले बिगारिसके, आइडिया बनाइसके। Everything they have corrupted and twisted out whichever way they want. आफूले मन परेको तरिकाले एक्सप्लेनेसन गर्छन्, मन परेको तरिकाले त्यसलाई एनालाइसिस गर्छन्, त्यसलाई ट्विस्ट गरेका छन्, बट डेथलाई सकेका छैनन्। Death is one thing that they are still clueless about. अहिलेसम्म डेथको बारेमा कसैलाई पनि केही थाहा छैन, मान्छे क्लुलेसै छन्, त्यो डेथको एप्रोच गर्न सकेका छैनन्, डेथको बारेमा जान्न सकेका छैनन्। Though a lot of people would like to talk authoritatively about it. धेरै मान्छेहरूले अझै पनि डेथको बारेमा घमण्ड गरेर हैकमबाद तरिकाले यस्तो हो डेथ, उस्तो हो डेथ, डेथपछि यस्तो हुन्छ, उस्तो हुन्छ, यसरी मर्नुपर्छ, यस्तो धर्म हो, यस्तो कर्म भन्छन्। तर actually they don't have such factual information about death. They only make होइन creation, they only make fake analysis, they only make pseudo analysis. Only मान्छेहरूले एउटा झुटा मात्रै एनालाइसिस गरेका छन् कि तर डेथको बारेमा कसैलाई पनि वास्तविक कुरा थाहा छैन। They know that they are going to go to heaven. धेरै मान्छेहरूले हेभन जाने, स्वर्ग पुगिन्छ भन्छन्। They are dead sure about it. सबैलाई थाहा छ मर्छन् भन्ने त मरिन्छ भन्ने, स्वर्ग गइन्छ भनिन्छ। If they are so sure है, धेरै मान्छेहरूले के भन्छन् भने डेथ भनेको मृत्यु, धेरै मान्छेहरूको टक अथोरिटेटिभली एकदमै होइन प्राउडली भन्छन् कि after death people will go to heaven, heaven पुगिन्छ, स्वर्ग पुगिन्छ, स्वर्गमा आनन्द हुन्छ, सबैलाई स्योर छन्। If they are so sure, यदि डेथमा पछि स्वर्ग नै गइन्छ, एकदमै सुख शैलमा पुगिन्छ भने I don't see what they are waiting for. मान्छेले किन त्यसो भए डेथलाई सँग डराएको छ त नि, किन वेटिङ गरेरै बसेको छ, छिटै स्वर्ग पुग्यो हुन्थ्यो, छिटै आनन्द भएको ठाउँमा पुग्यो हुन्थ्यो, किन मान्छे डराएको छ, किन आत्तिएको छ त? एउटा मान्छे डेथप्रति डराउँछ त? डेथ पछि मान्छे स्वर्ग पुगिन्छ होइन, हेभनमा पुगिन्छ, परम आनन्दमा पुगिन्छ, वैकुण्ठ पुगिन्छ भनिन्छ भने so why they only claim that, they only tell others that after death people will enter the world of heaven, हेभनमा पुगिन्छ भन्छन्। तर तिनी मान्छे किन डेथसँग डराउँछन्, के कुरेर बसेका छन्? स्वर्ग पुग्ने भए छिटै त्यस्तो राम्रो ठाउँमा पुग्ने भए किन यो अर्थमा होइन एउटा यो ह्युमन लाइफमा स्ट्रगल गरेर बस्ने त दुःख गरेर? सबै के हुन् मान्छेका मिथ, एउटा होइन मिसअन्डरस्ट्यान्डिङ अथवा मिसइन्टरप्रिटेसन मात्रै हुन् भनेर राइटरले भन्नुहुन्छ। नेक्स्ट प्याराग्राफ हेरौँ। They are doing everything not to go to heaven. वास्तवमा मान्छेहरूले हेभनमा पुग्ने, स्वर्ग पुग्ने, डेथपछि स्वर्ग पुगिन्छ त भन्छन्, तर जति मान्छेको क्रियाकलापले के देखाउँछ भने they are trying to avoid that, क्या they are trying to stop that, they are not willing to go to heaven. तिनीहरू हेभन जान, स्वर्ग जान चाहेका छैनन्। मान्छेको क्रियाकलापले के देखाउँछ? तिनीहरूले जे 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 गरेका छन् बाँच्नलाई गरेका छन्, लाखौँ रुपियाँ खर्च गरेका छन्। They are spending so much money to is होइन saved from disease. They are होइन taking precautions before doing anything. कुनै पनि काम गर्नुभन्दा अगाडि सावधानी अपनाएका छन्। कसरी हुन्छ डेथलाई एभोइड गर्न चाहिरहेका छन् भन्ने बेलामा डेथ पछि स्वर्ग पुगिन्छ भन्छ, तर people are not willing to go to that heaven. So डेथको बारेमा आइडिया नभए भएको वाइ होइन, वाइ किन होला त्यसो भए? If you are so sure you are going to wonderful place, यदि तपाईँलाई थाहा छ डेथ पछि वन्डरफुल प्लेसमा हेभनमा पुगिन्छ भन्ने कुरा थाहा छ भने, if you are going to wonderful place, a better place than this, अहिलेको भन्दा राम्रो ठाउँमा पुगिन्छ बाँचेको भन्दा, then you must hurry up, हतार गर्नुपर्ने हो नि त त्यहाँ जानको लागि, तछाड मछाड गर्नुपर्ने हो नि त डेथ होइन, स्वर्ग पुग्नलाई। तर मान्छे किन डेथबाट भागिरहेको छ त? But because you are not sure you talk. मान्छेलाई थाहा छैन, we are not sure, मान्छेलाई केही पनि थाहा छैन र त मान्छेले अनावश्यक कुरा गरेको छ भनेर गुरुले भन्नुहुन्छ। You are not 100% just to be able to you are not 100% sure है where you will go. 100% sure छैन, कसैलाई पनि थाहा छैन, निश्चित छैन कि कहाँ गइन्छ आफ्टर डेथ, लाइफको कम्प्लिट भएपछि चाहिँ कहाँ गइन्छ, what will happen to you, के हुन्छ भन्ने पनि कसैलाई थाहा छैन। Just to solace yourself, just आफूलाई सान्त्वना दिनको लागि, सोलेस भनेको होइन, जस्ट कन्सोल गर्नको लागि, सान्त्वना दिनको लागि, कम्फर्ट हुनको लागि आफूलाई, just to be able to be psychologically, just to be able to psychologically in handle life, एउटा जीवनलाई ह्यान्डल गर्नको लागि, सञ्चालन गर्नको लागि, मनोवैज्ञानिक रूपमा, भावनात्मक रूपमा जीवनलाई मान्छेले ह्यान्डलिङ गर्नको लागि, पास गर्नको लागि मान्छेले you create all this thing. तपाईँ हामी सबैले, यो भनेको यहाँ तपाईँ हामी सबैले यस्ता क्रिएट कुराहरू गर्छौँ, यस्ता सबै कुराहरू गराउँछौँ, एउटा सोच्छौँ मात्रै। आखिर nobody knows what happens after death, nobody knows what is there. People create such things just to solace themself. सबै कुरा मान्छे क्रिएसन गर्ने भनेको थाहा नभएर हो, केही पनि कुरा स्योर नभएर हो यस्ता खालको परिकल्पना गर्ने भनेको भनेर सद्गुरुले भन्नुहुन्छ। But essentially, basically the very idea of death has come to you because people have been talking about it without knowing about it. होइन, यो डेथको बारेमा जति कुराहरू आएको छ नि, यो चाहिँ किनभने पिपलले कुरा गरेका छन् कि मान्छे थाहा नभइकन, विदाउट नोइङ it, केही पनि थाहा छैन तर मान्छेले कुरा गरिरहेका छन्। डेथ के हो, डेथ कसरी हुन्छ, किन हुन्छ, के हुन्छ, nobody knows about it होइन। एकदम मान्छेको माइन्डले अहिलेसम्म डेथको बारेमा केही कुरा कल्पना गर्न सकेको छैन, जानकारी गर्न दिन सकेको छैन। र के गर्छ मान्छेहरूले, थाहा नभएको कुरा बारेमा मान्छेले के गर्छ, थाहा नभएका वस्तु, थाहा नभएका विषयवस्तुको बारेमा मान्छेले धेरै खालका परिकल्पनाहरू, कल्पनाहरू, गेसेसहरू बनाउँछ।